नमस्कार नारायण। 2082 सालको साउन महिनाको 13 गते नागपञ्चमी परेको छ र यो नागको पूजा कसरी गर्नुपर्दछ र नागको पूजा गर्दा के कुरा नागलाई चढाउनुहुन्छ, के कुरा चढाउनु हुँदैन, यदि जुठो सुतक परेको खण्डमा के गर्नुपर्छ र कति दिनपछि नागको पूजा गर्नुपर्छ अथवा कहिले गर्दा राम्रो हुन्छ, यी सम्पूर्ण कुरा लिएर हजुरहरूको माझमा म उपस्थित भएको छु। र साथै नागको पूजा गर्ने मन्त्र के छ, शास्त्रले के बताएको छ, यो समेत जानकारी हजुरहरू माझ लिएर म उपस्थित भएको छु। हाम्रो भिडियो अन्तिमसम्म सुनेर साथ दिनुहोला। र विशेष गरी नाग शेषनाग, जो शेषनाग हुनुहुन्छ नागहरूको राजा, र शेषनागलाई नागहरूको राजाको रूपमा लिएको छ। र जुन शेषनागकै भनौँ न एउटा मणि र ज्योतिको आधारमा त्यो पातालमा बस्ने नागहरूले चाहिँ उज्यालोलाई प्राप्त गर्दछन्, त्यहाँ सूर्यको गति पनि छैन भनेर वर्णन गरिएको छ। तसर्थ यस्ता शेषनागको शिरमा हाम्रो यो पृथ्वी मडारिएको छ। मतलब शेषनागले आफ्नो शिरमा चाहिँ तिलको दाना जसरी अडिन्छ त्यसै गरी चाहिँ पृथ्वीलाई धारण गर्नुभएको छ भन्ने हाम्रो मान्यता रहेको छ, धार्मिक शास्त्रको विश्वास रहेको छ, धार्मिक शास्त्रमा यसरी उल्लेख पनि गरिएको छ। तसर्थ अत्यन्त रोचक छ र नागको पूजा कसरी गर्नुपर्दछ भन्ने कुरा। र विशेष गरी अब हामीले नागहरूलाई 8 कुलका नागहरू भनेर मानेका छौँ, जस्तै अनन्त, बासुकी, पद्म, त्यसै गरी महापद्म, तक्षक, कुलिक, कर्कट र शङ्ख आदि गरिएका 8 कुलका नागहरू हुन्छन्। र ती नागहरूलाई अब हामीले कहाँ कहाँ गएर पूजा गर्छौँ भन्दा कतिपय गाउँघरमा चलन छ ढुङ्गाको ओढारमा गएर पूजा गर्ने प्रचलन रहेको छ। त्यसै गरी रुखको फेदमा पनि हामीले नाग स्थान बनाएका हुन्छौँ नागको पूजा गर्ने, त्यहाँ गएर पनि गर्न सकिन्छ। कतिपय पानीको मुहान जहाँ पानी उत्पन्न भएको हुन्छ, मुहान फुटेर अथवा मूल फुटेर, त्यो स्थानमा पनि हामीले नागको पूजा गर्ने स्थान बनाएका हुन्छौँ। र त्यसै गरी अब इनार जहाँ छ त्यहाँ पनि हामीले नागको पूजा गर्दछौँ। यो काठमाडौँको ठाउँमा अब भनौँ न जे सम्भव छ त्यही, अथवा भनौँ हामी गाउँघरमा छौँ, आफ्नो स्थानमा गएर नागको पूजा गर्दछौँ भने यहाँ चाहिँ जलाशयको नजिक गएर विशेष गरी नागको पूजा गर्ने गरिन्छ। र त्यसै गरी अब यी जो शेषनागका सल्लाहकारहरू पनि हजुरहरूले जान्नुहोला। शेषनागका सल्लाहकार 4 जना हुनुहुन्छ, जो टक नाम गरेको हुनुहुन्छ, त्यसै गरी तक्षक नाम गरेको हुनुहुन्छ, पद्म र सत्र नाम गरेको विशेष नागहरू चाहिँ सल्लाहकारको रूपमा हुनुहुन्छ। र यिनै शेषनागको विशेष आधारलाई भनौँ न एउटा मानेर यो पृथ्वी अडिएको छ भनेर हामीले विशेष विभिन्न पुराणहरू र धार्मिक शास्त्रहरूमा पाउँछौँ। तसर्थ पनि श्रावण शुक्ल पञ्चमीको यो विशेष दिन अति महत्त्वपूर्ण छ र यसै दिन नागको पूजा गरेर हाम्रो घर परिवारमा वास्तुको दोषहरू केही छ भने पनि त्यो निवारण होस् भनेर हामी नागको पूजा गर्ने गर्दछौँ। तसर्थ अत्यन्त भुलेर पनि नागको पूजा गर्दा नागलाई गुलियो चढाउनु हुँदैन र बेसार पनि नागको लागि हानिकारक छ। तसर्थ गुलियो र बेसार चाहिँ नागलाई चढाउनु हुँदैन। तसर्थ अब यी कुराहरू भए चढाउन नहुने। अब हामीले जम्मा गर्नुपर्ने कुराहरू के के छन् भन्ने कुरामा जाउँ र विशेष गरी नाग पूजाको लागि हामीले के के जम्मा गर्नुपर्दछ भन्दा विशेष अब हामी कहाँ पूजा गर्दैछौँ त्यो कुरा चाहिँ हामीलाई अत्यन्त महत्त्वपूर्ण हुन्छ। र हामी जलाशयको नजिकमा गएर नागको पूजा गर्दैछौँ भने त्यहाँ हामीले 3वटा नागका प्रतिमाहरूलाई स्थापना गर्नुपर्दछ। एउटा नाग, अर्को नागिनी र अर्को भनेको नागको बच्चा। यी 3वटा मूर्तिलाई बनाइसके पश्चात हामीले अब दियो, कलश र गणेशको स्थापना गर्दछौँ। र दियो, कलश र गणेशको स्थापना गरिसके पश्चात विशेष रूपमा नागको पूजाको लागि चाहिने सामग्रीहरू जो छ, जस्तो चन्दन, फुल, अक्षता, हैन, यी कुराहरू, जस्तो पाद्यम, पाउ धुनका निमित्त जल चढाउँछौँ, अनि अर्घको जल भयो, त्यसै गरी आचमनीको जल पनि आवश्यक पर्दछ। त्यसै गरी स्नान गराउने, जुन नागलाई स्नान गराउने गङ्गा आदि तीर्थको जलहरू भयो, त्यसै गरी वस्त्र भनेको कपासको माला अथवा कपासको वस्त्रहरू भयो, त्यसै गरी गन्ध भनेको त्यही चन्दन, अष्टसुगन्ध आदि भयो, अनि पुष्प भनेको सेतो पहेँलो फुलहरू अत्यन्त प्रिय हुन्छ। त्यसै गरी धूप, दीप र नैवेद्य आदि सहित दुबो पनि 108 हामी नाग पूजाको लागि जम्मा गर्दछौँ। र यी जम्मा गरिएका सरसामग्रीहरू सबै तयारी भइसके पश्चात सर्वप्रथम हामीले के गर्छौँ, पहिला आचमन गर्छौँ। ओम केशवाय नमः स्वाहा, ओम रामाय नमः स्वाहा, ओम अच्युताय नमः स्वाहा, ओम गोविन्दाय नमः भनेर हामी हात पखाल्छौँ। पहिला 3 चोटि पानी खान्छौँ, त्यसपछि हात पखाल्छौँ र पखालिसके पश्चात हामीले अब दियो प्रज्वालन गर्दछौँ र दियो प्रज्वालन गरिसके पश्चात दियोलाई यथासम्भव हामी पूजा गर्छौँ। ओम दीप नारायणाय नमः, चन्दनम अक्षतान जेवान तिलान पुष्पानि च समर्पयामि भनेर यसरी नमस्कार गर्दछौँ। र यसरी दियोको पूजा पश्चात हामी कलशको पूजा गर्दछौँ। कलशमा वरुण भगवानको वास हुन्छ, तसर्थ जलका देवता वरुणको स्मरण गर्दै हे वरुण भगवान हाम्रो कलशमा आएर बसिदिनुहोस् भनेर ओम वरुणाय नमः भनेर आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनीयम र पञ्चामृतम, त्यसै गरी चन्दन फुल अक्षता सबै कुराले हामीले कलशको पूजा गर्दछौँ। र यसरी कलशको पनि पूजा गरिसके पश्चात भगवान विघ्नहर्ता गणेशको पूजा गर्दछौँ, जहाँ हामीले गणेशको स्थापना गरेका छौँ। र यसरी हे भगवान हजुर हामीसँग प्रसन्न हुनुहोस् र हाम्रो विघ्न बाधाहरूलाई निवारण गरिदिनुहोस् भनेर गणेशलाई आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्ध जलम च समर्पयामि भनेर चन्दन फुलले पूजा गरिदिन्छौँ। र यसरी पूजा गरिसके पश्चात धूप बत्ती र नैवेद्य हामीले दियो कलश र गणेशलाई अर्पण गर्छौँ। त्यसपछि अब हामी अति महत्त्वपूर्ण पूजा नागको पूजामा प्रवेश गर्दछौँ। र नागको पूजामा प्रवेश गर्दा हजुरहरूले नागलाई विशेष गरी शुद्ध जलले पखालिदिनु पर्दछ। नागका मूर्तिहरूलाई कतिपय स्थानमा गोबरको भनौँ न लेपद्वारा पनि नागलाई सफा गर्ने चलन छ। गोबर छ भने गोबरले पनि हजुरले सफा गर्न सक्नुहुन्छ। गोबरले मजाले लगाएर गोबरको कुण्ड नागको अगाडि बनाएर त्यसमा जल राखेर वरिपरि जो नागको रूपमा, जस्तो हामीले अघि भनेका छौँ, एउटा नाग चाहियो, अर्को नागिनी स्थापना गर्नु पर्यो र अर्को नागका बच्चालाई स्थापना गर्नु पर्यो। यसरी वरिपरि त्यो गोबरको कुण्डको वरिपरि यसरी नागलाई स्थापना गर्दछौँ। गरिसके पश्चात अब हाम्रो दियो कलश र गणेश माथि हुनुहुन्छ, त्योभन्दा तल हाम्रो ठ्याक्कै अगाडिपट्टि यसरी गोबरको कुण्डको वरिपरि नागलाई हामीले स्थापना गरेका छौँ। अब त्यो नागलाई पूजा गर्ने विशेष विधि छ। नागलाई पहिला स्नान गराउने शुद्ध जलले, त्यसपछि गएर आवाहनम भनेर हामी जल चढाउँछौँ, हे नागदेवता हजुर आइदिनुहोस् भनेर। आवाहनम आसनम भनेको एउटा कुशको टुक्रो छ, कुशको टुक्रो पनि बस्नका निमित्त दिन्छौँ र पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्ध जलम गरी हामी सबै कुराहरू चढाउँछौँ। र यो चढाउने कुराहरू के कति छ भन्ने कुरा चाहिँ हजुरहरूलाई विशेष यो चाहिँ महत्त्वपूर्ण छ। अब जस्तो नागिनीलाई चाहिँ हामीले 8वटा दुनामा हैन, नाग र नागिनीलाई चाहिँ 8वटा दुनामा शुद्ध जल राखिदिन्छौँ र नागको बच्चाको लागि एउटा दुनामा शुद्ध जल राख्छौँ। अथवा यो सम्भव भएन भने हामीले 8 पटक नाग र नागिनीलाई जल चढाउँछौँ भने बच्चालाई 1 पटक जल चढाउँछौँ, किनभने अष्टकुलीय नागको हामी पूजा गर्दैछौँ तसर्थ। त्यसै गरी अर्घ चढाउँदा पनि 8 पटक हामी नागलाई अर्घ चढाउँछौँ र यतापट्टि नागको बच्चालाई 1 पटक चढाउँछौँ। मतलब नाग र नागिनी दुइटैलाई गरी 8 पटक र 1 पटक बच्चालाई गरी हामीले 9 पटक अर्घको जल चढाउँछौँ। त्यसै गरी धानबाट भुटिएको लाभा हुन्छ, जसलाई लाजा पनि भनिन्छ, र त्यो लाजा पनि 8 पटक हामी नागको मूर्तिमा चढाइदिन्छौँ र त्यसै गरी उतापट्टि हामी अब नागको बच्चालाई 1 पटक चढाइदिन्छौँ। त्यसै गरी अब 8वटा रोटी पनि चढाइदिन्छौँ हामी यता नागलाई भने उता बच्चालाई एउटा मात्र चढाउँछौँ। र त्यसै गरी अब गाईको दुध चढाइदिन्छौँ हामी 8 पटक नाग र नागिनीलाई र बच्चालाई 1 पटक चढाउँछौँ। र त्यसै गरी अब अत्यन्त महत्त्वपूर्ण जो गाईकै दुधद्वारा बनाएको पायस अर्थात् खीर छ भने त्यो खीर पनि हामी नागलाई 8 पटक 8वटा दुनामा राखेर अर्पण गर्छौँ। त्यसै गरी नागको बच्चालाई एउटा सानो दुनामा राखेर हामी अर्पण गर्दछौँ। र त्यसै गरी अब शुद्ध जल खीर दिएपछि पानी पनि दिनु पर्यो। 8 पटक हामी जल यता नाग र नागिनीलाई चढाउँछौँ भने 1 पटक नागको बच्चालाई चढाउँछौँ र त्यसरी पूजा गर्नुहोला। र त्यसपछि अनि चुट्ने पानी चुट्नको लागि पनि पानी दिन्छौँ र त्यो पानी पनि 8 पटक चढाउनु राम्रो हुन्छ। र त्यसपछि गएर नागको बच्चालाई 1 पटक र सम्भव भएसम्म कचौरा केहीमा चढाउनु भयो भने राम्रो हुन्छ। र त्यसै गरी अलैँची पनि 8वटा यता नाग र नागको पत्नीलाई हामी चढाउँछौँ भने उतापट्टि जम्मा एउटा मात्रै अलैँची चढाइदिन्छौँ। त्यसै गरी सुपारी पनि हामी 8वटा यता नागलाई र नागिनलाई चढाउँछौँ भने उता नागको बच्चालाई एउटा चढाउँछौँ। र यसरी नाग र नागिनलाई सबै कुरा अर्पण गरिसके पश्चात अब चन्दनको टीका लगाइदिन्छौँ र अत्यन्त सुन्दर वस्त्र जो हामीले कपासको माला आदि बनाएका छौँ त्यो मालाले लगाइदिएर चन्दनको टीका लगाएर नागलाई मजाले सिँगार्दछौँ। अत्यन्त सुन्दर देखिने नाग भइसके पश्चात अनि धूप दीप र नैवेद्य अर्पण गर्दछौँ र अन्तिममा यसरी पूजन गरिसके पश्चात हामीले आफ्नो घरमा टाँस्नका लागि लिएर आएका बनाएका जुन नाग र नागिनीका फोटाहरू छन् ती फोटाहरूलाई पनि लिएर आएर अब हामी त्यसैमा थोरै फुलले पूजा गर्छौँ र पूजा गरिसके पश्चात जहाँ हामी जलाशयको नजिकै इनारको नजिकै बसेर यसरी पूजा गरिरहेका छौँ र त्यसमा अब 5वटा स्थानमा हामी थोरै गोबर लगाउँदछौँ। नागको पछाडिपट्टि जुन तस्बिरको पछाडिपट्टि छ त्यो भागमा 5 ठाउँमा थोरै गोबर लाउँछौँ र बीचमा दुबो राखिदिन्छौँ र दुबो राखिसके पश्चात अब त्यसपछि नागको पूजाको लागि त्यहाँ मन्त्र दिइएको छ, यो पात्रमा दिएको छ अथवा त्यही भनौँ न नागको फोटोमा पनि दिएको हुन्छ। यो मन्त्रद्वारा नागको पूजा गर्नुहोला। अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तुर्जैमिनिश्चैव पञ्चैते वज्रवारकाः। फेरि सुन्नुहोला। अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तुर्जैमिनिश्चैव पञ्चैते वज्रवारकाः। यसरी नाग भगवानको हामीले पूजा अर्चना गर्दछौँ र यो मन्त्र पढिसके पश्चात चन्दन फूल आदिले नागको पूजा गर्दछौँ। त्यसपछि त्यो मन्त्र पढेर चन्दन फूल लिएर हामी हात जोड्छौँ। आस्तिकस्य मुनिर्मातर जगदानन्दकारिणी यही मनसे देवी नागमातर नमस्तुते भनेर यसरी यो मन्त्रद्वारा हामी नागको प्रार्थना गर्दछौँ। हे नागदेवता हजुर प्रसन्न हुनुहोस् भनेर त्यो मूर्तिमा स्थापना गरिएका नागहरूलाई हामी पूजा गर्दछौँ र पूजा गरिसके पश्चात अन्तिममा हामीले अब नागलाई भनौँ न त्यहीँ अर्पण गर्दछौँ अथवा हामीले पूजा गरिएको सम्पूर्ण कर्मलाई त्यहीँ अर्पण गर्दछौँ। हातमा जल लिएर सम्पूर्ण कर्म चाहिँ मैले हे नागदेवता हजुरलाई नै अर्पण गरेँ भनेर समर्पणको भाव व्यक्त गर्दै नागलाई पूजा गरेर पूर्ण गरेको हामी प्रार्थना गर्दछौँ। र प्रार्थना गरिसके पश्चात अब हाम्रो घरको ढोकामा गएर जुन नागको हामीले तस्बिर बनाएका छौँ त्यो बनाएको तस्बिरलाई घरको द्वारमा हामी टाँसिदिन्छौँ र टाँसिसके पश्चात त्यहाँ पनि हामीले चन्दन फुल चढाउँछौँ र त्यसै गरी त्यो कपासको माला लगाइदिन्छौँ र नागदेवता हजुर प्रसन्न हुनुहोस् भनेर एउटा क्वाइन पनि राख्ने चलन छ। त्यो क्वाइन पनि गोबरमा मिलाएर हामीले टाँसिदियौँ भने अति राम्रो हुन्छ। र त्यसपछि हामी धूप दीप र नैवेद्य अर्पण गर्दै थोरै दुध नागलाई चढाइदिन्छौँ र दुध अथवा दही नागलाई चढाइदिन्छौँ र यसरी नागको पूजा गर्नुभयो भने तपाईको काल सर्पदोष निवारण हुनेछ, तपाईको घर परिवारमा सन्तानको वृद्धि हुनेछ, जसका सन्तानहरू छैनन्, जसका सन्ततिहरू छैनन् उहाँहरूलाई सन्ततिको लाभ हुनेछ, सन्तानको समेत लाभ हुनेछ। यदि कसैलाई यस्तो इच्छा छ म कुनै भगवानको मन्दिरमा गएर नागको मूर्ति प्रतिस्थापन गरिदिन्छु भन्ने छ भने यसै दिनलाई आधार मानेर हजुरहरूले नागको मूर्तिलाई लगेर कुनै मन्दिरमा लगेर स्थापना पनि गरिदिनु सक्नुहुनेछ। किनभने नागपञ्चमी अनादिकालदेखि आएको हो, तसर्थ लगेर स्थापना गर्न केही फरक छैन। तर धेरै ठुलो मूर्तिहरू भने अहिले प्राण प्रतिष्ठा गर्न मिल्दैन। यो दक्षिणायनको समय भएको कारणले गर्दा विशेष यसलाई चाहिँ तपाईँहरू सबैजनाले ख्याल गर्नुहोला। अहिले विशेष भनौँ न नागको मन्दिर बनाएर प्राण प्रतिष्ठाहरू ठुल्ठुला कर्महरू गर्न चाहिँ निषेध गरिएको छ। जुन पूजा गर्नुभएको छ मूर्ति, पहिलादेखिकै पूजा गरिएको मूर्तिलाई कुनै मन्दिरमा लगेर प्रतिस्थापन गर्दै हुनुहुन्छ भने त्यो चाहिँ अति राम्रो हुन्छ, गर्न सक्नुहुन्छ भन्ने समग्र जानकारीहरू हजुरहरूका साथमा राख्दै हाम्रो भिडियोहरू यहाँहरूलाई के कस्तो लागिरहेको छ अवश्य पनि यहाँहरूको कमेन्ट आओस् र यहाँहरूको जिज्ञासा केही त्यस्ता छन् भने नागपञ्चमी विशेष अर्को भिडियोमा हामी तपाईहरूका माझमा राखिदिनेछौँ। अहिलेलाई यति नै। हस्त नमस्कार, नारायण।